ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मोक्ष्यमामृतात्। ॐ रौं जूं सः ॐ भूर्भुवस्वः ॐ महामृत्युञ्जयाय नमो नमः। ॐ सं शनैश्चराय नमः। शुभ प्रभात, स्वागत, नमस्कार। भविष्यफलमा स्वागत छ। ज्योतिष पण्डित कमल दाहाल सदा झैं यहाँहरूलाई नमन गर्दछु। आज दशहराको दोस्रो दिन सँगसँगै नेपाल भरि मात्र नभएर विश्वभरि नेपालको चाहिँ यात्रा दिवस, नेपालको पहिचानको दिवस आज पर्दछ। यो शनिबार सबैको सुखद बनोस्। सुरु गरौँ आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2081 साल ज्येष्ठ महिनाको 26 गते शनिबार, तदनुसार जुन 8 तारिक सन् 2024। सृष्टिको गताब्दा 1,95,58,85,125, कलेर गताब्दा 5125, श्री साके 1945, नेपाल सम्वत 1146, नेपाल सम्वत 1144 चलिरहेको छ। यतिखेर तछलाथो श्री साके 1946, एले सम्वत 5085, सोनम सम्वत 2860, मञ्जुश्री सम्वत 2860, गोरख सम्वत 2819, थारू सम्वत 2648, बुद्ध सम्वत 2568, हिजरी सम्वत 1446, मैथिल सम्वत 1433, बङ सम्वत 1432, लक्ष्मण सेन सम्वत 918। सूर्य उत्तरायण, कालयुक्त नाम संवत्सर, ग्रीष्म ऋतु, ज्येष्ठ मास, ज्येष्ठ शुक्ल पक्षको आज द्वितीय तिथि 4:36 अपराह्नसम्म उपरान्त तृतीय तिथि। नक्षत्रमा आर्द्रा नक्षत्र 8:52 बजे रात्रिकालसम्म उपरान्त पुनर्वसु नक्षत्र योगमा गण्डयोग 7:59 बजेसम्म उपरान्त सुरु हुँदैछ। गण्डयोग सकिएर वृद्धि योग करणमा भने आज कौरव करण 4:36 बजे दिवकालसम्म रहेको छ। उपरान्त तैतिल करण आनन्दादि योगमा मुदगर योग चन्द्रमा मिथुन राशिमा। सूर्योदय 5:09 भइसकेको छ भने सूर्यास्त सायं 6:57 हुनेछ। विभिन्न स्थानमा समय, अक्षांश, देशान्तर, बेलान्तरका आधारमा समयको फरक परिरहेको छ। पञ्चाङ्गको फल पछाडि, पञ्चाङ्गको समय पछाडि सुरु भइसकेको छ अब ग्रहहरूको भ्रमण। नमस्कार दर्शक महानुभाव, आकाशमण्डलमा ग्रहहरू अनवरत घुमिरहेका छन्। कुन ग्रह कहाँ घुमिरहेको अवस्था यतिखेर छ त भन्दा सूर्य ग्रहको भ्रमण अहिलेलाई वृष राशिको रेखामा अन्तरिक्षमा भ्रमण भइरहेको छ भने यसै गरिकन चन्द्रमाको भ्रमण मिथुन राशिको रेखामा भ्रमण भइरहेको छ। मंगल ग्रहको भ्रमणलाई विचार गर्दा मंगल ग्रहले मेष राशिको रेखामा भ्रमण गरिरहेको अवस्था छ। राहु ग्रहको भ्रमण मीन राशिको रेखामा भ्रमण भइरहेको छ। यसैगरी बृहस्पतिको भ्रमण वृष राशिको रेखामा नै भ्रमण भइरहेको छ भने शनि ग्रहको भ्रमण कुम्भ राशिको रेखामा भ्रमण भइरहेको छ। बुध ग्रहको भ्रमण वृष राशिको रेखामा भ्रमण भइरहेको छ भने यतिखेर केतु ग्रहको भ्रमणलाई विचार गर्दा कन्या राशिको रेखामा भ्रमण भइरहेको छ। शुक्र ग्रहको भ्रमण हेर्दा यतिखेरको अवस्थामा वृष राशिको रेखामा बुध, बृहस्पति, सूर्य र शुक्र गरी चारवटा ग्रहहरू चाहिँ वृष राशिको रेखामा भ्रमण गर्दै गरेको अवस्था छ। यसलाई चतुस्सागर योग भनिन्छ र यही क्रममा नै लगभग लगभग ग्रहहरूको अवस्थिति भ्रमण देखिन्छ भनेदेखि यही क्रममा नै ग्रहहरूको अवस्थितिसँगै आजको समय चक्र घुम्दै जाँदा जम्मा 360 डिग्रीका गोलार्धमा अर्धचापको आधारमा नेपालमा उज्यालो भएको छ भने यही ग्रहको घुमाइले नै काहीँ अँध्यारो, काहीँ उज्यालो, काहीँ दिन, काहीँ रात, काहीँ सुख, काहीँ दुःख, काहीँ ग्रहहरूको बाल्य अवस्था, काहीँ अस्त अवस्था, काहीँ युवा अवस्था, काहीँ वृद्ध अवस्था, काहीँ उदय अवस्था, काहीँ मार्गी अवस्था, यस्ता यस्ता अवस्थाहरू चाहिँ ग्रहका घुमिरहन्छन्, जसलाई चाहिँ घरि ताराहरूको बारेमा, ताराहरू भनेका नक्षत्र पुञ्जहरू हुन्। 12वटा राशि पुञ्जलाई चाहिँ जम्मा 360 डिग्रीलाई 33 अंशको डिग्रीको भाग लगाएर जुन ग्रहको मापन गर्ने शास्त्र ज्योतिष शास्त्र हो। यसले नै संसारमा वैदिक विज्ञानको रूपबाट संसारभरिमा चाहिँ सम्पूर्ण गणितका कुराहरू भए, त्यसै गरिकन सम्पूर्ण ज्यामितीय कुराहरू भए अनि भूगोल र खगोलका कुराहरूको बारेमा व्याख्या र विश्लेषण गर्ने परम्पराको शुभारम्भ 2 अर्ब वर्ष अगाडिदेखि भइरहेको छ। आज पनि त्यही ग्रहहरू घुम्ने क्रममा अनवरत घुम्दै जाँदा आजको समय, आजको दिन, आजको बार बेला शुभारम्भ भएको छ। जे होस्, यी ग्रहको घुमाइले पर्ने प्रभावले जसलाई जे जस्तो अवस्थामा शुभ अशुभको फल भए पनि सर्वे ग्रह शान्तिकरा भवन्तु, सर्वे ग्रह शान्तिकरा भवन्तु, सबैका ग्रह दशा शान्ति हुन्, यही कामनाका साथमा अब पालो आजको बार बेला। नमस्कार दर्शकवृन्द, यो आनन्ददायी समय, प्रातःकालको समय, दशहरा गोसाईकुण्ड स्नानको शुभारम्भ, दशहरा स्नानको शुभारम्भ, ज्येष्ठ शुक्ल पक्षको यो पवित्रतम पावनी समयमा आज शनिबार अति उत्तम दिन छ। आजको बार र आजको बेला शनिबारका समयमा कुन कुन बेलाहरू कतिखेर होलान् त भन्दा आजको समयमा हेर्दा काल राहुको समय प्रातःकालको 9 बजेदेखि हेर्ने हो भने 10:30 बजेसम्म काल राहु, राहु कालको समय छ। अभिजित मुहुर्तको समय 12 बजेर 45 मिनटदेखि 1 बजेर 45 मिनटसम्मको समय अभिजित मुहुर्तको समय छ। यो मुहुर्त भनेको शुभ कर्म गर्नका लागि, शुभ विचारहरू ल्याउनका लागि हो। यसैले नै अब रह्यो दिनमा आज शुभ बेला, बा अमृत बेला, लाभ बेला, चर बेला जस्ता बेलाहरू पनि आउँछन्। तर यसमध्ये हामीले विचार पुर्याउनु पर्ने कुरा के छ भने हाम्रो कुनै सधैँ गरेको कार्यलाई साइत हेरिरहनु पर्दैन, नयाँ कार्य गर्दा साइत हेर्नुपर्छ। त्यसका लागि आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान चाहिन्छ। त्यसै गरिकन अब आफूले कुन व्यापार गर्ने हो, त्यो व्यापारको बारेमा आफूलाई कस्तो हुन्छ, कुन ठाउँमा हो, त्यहाँको माटो कस्तो छ, यी सम्पूर्ण कुराहरू निर्धारण गर्नुपर्छ। पुल पुलेसा बनाउँदा, यात्रा गर्दा, विवाह गर्दा, मित लगाउँदा अथवा गाईको ग्वाली सार्दा अथवा गाई किन्दा, गाई बेच्दा या कुनै माइत जाँदा या मैतालुलाई भित्राउँदा अथवा कुनै जन्ती पर्सिँदा अथवा कुन कुन साइतहरू लग्नमा छन् त मन्त्रदान गर्दा हुन्छ कि, यी सम्पूर्ण साइतहरू हाम्रा छुट्याउने समयलाई छुट्याउने मापन गर्ने आधारहरू छन् ज्योतिष शास्त्रमा। त्यही आधारमा अनि आफ्नो लागि कुन रङ राम्रो, कुन बार राम्रो, कुन अङ्क राम्रो भनेर छुट्याउन सकिन्छ। त्यसैले आजको यो समय गङ्गा दशहरा स्नान, गोसाई कुण्ड स्नानको पवित्रतम पावनी समय शनिबार सुखद बनोस्। बार बेलाहरू जे जस्ता भए पनि सबैका जीवनमा शुभ फल प्राप्ति होस्। आजको दिन सबैको उमङ्गमय बनोस्। जन्मदिन, जन्मतिथि, जन्म उत्सव, वैवाहिक उत्सव या अनेकौं दुःख पीडा र छटपटी चिन्तामा रहनुभएका जो जो हुनुहुन्छ संसारमा सम्पूर्णमा शुभ फल प्राप्ति होस्। अब पालो मासिक राशिफल। नमस्कार दर्शक महानुभाव, समय घुम्दै आउँछ, त्यसै घुम्ने क्रममा ग्रहहरूको घुमाइले हामीलाई अब नयाँ असार महिनामा ल्याउँदैछ। त्यो असार महिना कस्तो हुन्छ भनेर हामी अन्तिम शनिबारका दिन चाहिँ हामीले यहाँहरूसँग राशिफलमा मासिक राशिफल र मासिक भविष्यफल, महिनैपिच्छे कुन कुन ग्रहको घुमाइले कसरी ग्रहको परिवर्तन हुन्छ र त्यसबाट कुन कुन महिनामा कस्ता कस्ता फलहरू आउँदछन् त जीवनमा, जनमानसमा, विश्वमा भन्ने कुराहरूको ग्रहहरूको घुमाइको आधारमा हामीले तयारी गरेका छौँ। यही आधारमा हेर्दा असार महिनाको मासिक फललाई विचार गर्दा 2081 साल असार महिनाको 1 गते यसपालि शनिबार प्रातःकालको 8 बजेर 9 मिनट जाँदा सूर्य नारायण भगवानले वृष राशिबाट जब चाहिँ मिथुन राशिमा प्रवेश गरेपछि मिथुन संक्रान्ति अथवा मिथुन राशिको रेखामा उत्तर खाँडा, पूर्व खाँडा, आषाढ, पूर्व खाँडा र उत्तर खाँडा नाम गरेको नक्षत्रको तारापुञ्जहरूको बीचमा चन्द्रमा र सूर्यको गति मिथुन राशिको रेखामा प्रवेश गरिसकेपछि ज्योतिषीय आधारमा, गणितीय आधारमा चाहिँ असार महिना लाग्दछ।
असार महिना लागिसकेपछि कस्तो अवस्था छ त भने अब वृष राशिबाट श्री सूर्य नारायणले मिथुन राशिमा प्रवेश गर्दा धेरै शुभ फलहरू प्राप्ति हुने सम्भावना बढ्छ। हरियालीका लागि, जीवनका उन्नतिका लागि सूर्य नारायण ग्रहराज भएकाले गर्दा ग्रहराजको परिवर्तन शनिबारका दिन हुँदैछ। त्यति मात्र नभएर आषाढ महिनामा कालयुक्त नाम गरेको संवत्सर, त्यसै गरिकन सूर्य उत्तरायण ज्येष्ठ शुक्ल पक्षको नवमी तिथिका दिन हस्ता नक्षत्र व्यतिपात योग र बालव कर्णको समयमा सूर्यनारायण भगवानले अथवा चाहिँ वृष राशिबाट मिथुन राशिमा जेठ महिना सकिएर असार महिनाको शुभारम्भ हुन्छ। ग्रीष्म ऋतुको यो समयमा हेर्ने हो भने शनिबारका दिन चाहिँ कस्तो अवस्था हुन्छ त बार भने राक्षसी शनिबार चाहिँ अलिकति अन्त्यज सुक्खा भनेको जसले चाहिँ नराम्रा कामहरू गर्दछन्। अलिकति चाहिँ यो असार महिनामा पनि शनिबारका दिन चाहिँ सूर्य नारायण भगवानले 1 गते चाहिँ सूर्य मिथुन राशिमा प्रवेश गर्दै गर्दा ग्रहको परिवर्तनले मानिसहरूमा के हुन्छ त भनेदेखि अलिकति दुविधाका युक्त, अलिकति नराम्रा कामहरूमा मानिसहरू संलग्न हुन सक्ने, त्यस्ता खालका चाहिँ अलिअलि पीर चिन्ता बढ्ने, सामान्य रोग व्याधि, घाउ खटिरा, कतै चाहिँ उष्ण अथवा तातो गर्मीका कारणले, कतै चाहिँ पानी बाढीका कारणले पनि समस्याहरू आउन सक्ने देखिन्छ। त्यति मात्र नभएर नक्षत्र चाहिँ हेर्दाखेरि अब यो वैश्यहरू व्यापारीहरूमा चाहिँ केही शुभ फल प्राप्ति हुने पनि देखिन्छ। व्यापारीहरूले व्यापारको वृद्धि हुने, सागसब्जीको व्यापारहरू बढ्ने, हरियालीका, कृषिका, लेखनका, साहित्यका कुराहरू पनि बढेर जाने समय आउँछ। त्यति मात्र नभएर समय चाहिँ के छ त भने राज्य गर्ने, नेतृत्व गर्ने, राजनीति गर्ने पक्षहरूले, सैनिक पक्षहरूले हैन, यसरी चाहिँ आफ्नो हतियार औजारहरू चलाउनेहरूले, बाहुबलको कर्म गर्नेहरूले, पर्यटनको व्यवसाय गर्नेहरूले, अब धर्म संस्कार संस्कृतिमा लाग्नेहरूका लागि पनि समय फलदायी देखिन्छ। त्यति मात्र नभएर अलिकति यो बाघहरूको अनि वन्यजन्तुहरूको चाहिँ केही तस्करी निकासी हुन सक्ने भएकाले धेरै सावधान अपनाउनु पर्छ। काठसँग सम्बन्धित विषयहरूमा पनि यतिखेर केही किसिमका चाहिँ बाधा अवरोधहरू काठहरूमा पनि, जग्गा जमिनहरूका किचलोहरू पनि, त्यसै गरिकन नेपालको सिमाना र देश विदेशका सिमानाहरू, पश्चिमका देशका सिमाना र विदेशी शक्तिहरूमा चाहिँ यता दक्षिणपट्टिका क्षेत्रहरूबाट केही समस्या आउन सक्ने, त्यसै गरी पश्चिमका क्षेत्रहरूमा केही अप्ठ्यारो हुने र उत्तरका क्षेत्रहरूबाट र दक्षिण र उत्तरको चाहिँ एक किसिमको ध्रुवीय शक्तिमा चाहिँ कमजोरी बढ्नाले हाम्रो चाहिँ कूटनैतिक क्षेत्रमा कमजोरी हुन सक्ने समय पनि आउँछ। त्यसैले विचार पुर्याउनु पर्नेछ। पहेँला वस्त्रहरू, हात हतियारहरू, त्यसै गरिकन अनेक किसिमका हाम्रा चाहिँ घरगहनाहरूको भाउ बढ्न सक्छ, त्यस चाँदीको भाउ बढ्न सक्छ, अन्नको भाउ बढ्न सक्छ। तैपनि अरू श्रृङ्गारका विषयहरू, सौन्दर्यका कुराहरू, नेतृत्वका कुराहरू, बालबालिका, महिला, वृद्ध वृद्धहरूका हितका लागि हुने कामहरू भने केही बढ्न सक्छन्, राम्रो हुन सक्छ। अत्यन्त भोग्य सुखका खोजीमा युवाहरू भौतारिरहँदा हरेक किसिमका समस्या आउन सक्छन्। त्यसैले युवाहरूले अत्यन्त आनन्दले भोगलाई, सुखलाई मात्र नसम्झी कर्मप्रति आफूलाई अगाडि लगाउनु पर्ने समय आउँछ। यसै गरी लगभग हेर्ने हो भने यही असार महिना विश्वग्रह पक्ष पर्दछ। असार महिनामा जम्मा 13 दिनको मात्र एउटा पक्ष पर्दछ। चन्द्रमाको गतिमा हेर्दा 13 दिनको पक्ष पर्नु भनेको एउटा चाहिँ अनिष्टकारी समय हो। त्यसैले गर्दा यो समयमा जुन चाहिँ रोग व्याधिहरू, बाढी पहिरोहरू, चट्याङका कुराहरू, हावाहुरीका कुराहरू, त्यसै गरिकन बाढीका पहिरोहरूका कुराहरूले दुःख दिन सक्ने भएकाले सचेत रहेर ताल तलैयामा का क्षेत्रहरूमा कतै दुर्भिक्ष हुन सक्ने, कतै चाहिँ बाढी बढी बढेर आउने, कतै चाहिँ पानी कम पर्ने भनेपछि कस्तो त भने अल्पवृष्टि, अनावृष्टि, खण्डवृष्टि जस्ता विषयहरूले पनि दुःख दिने भएकाले विचार पुर्याउनु पर्छ। यो महिनामा वामन अवतार भगवानको र मासदेवी कमला भगवतीको वन्दना गरी, विशेष नदीको भूमिको वन्दना गरी अघि बढ्नाले केही शुभ फलहरू मिल्छन्। त्यसैगरी सामान्य पश्चिमी देशहरूमा साना साना समस्या, वाद विवादहरू आउन सक्छ र यही बेलामा शुक्र उदय हुनाले लगभग असार 21 गते पछाडिको समय भने केही फलदायी, केही शुभदायी हुन सक्नेछ। अब पालो 12वटा राशिहरूको राशिफल। मेष राशिबाट यो महिनामा मेष राशिका लागि कस्तो समय होला त? मेष राशिहरूले असार महिनाका लागि धेरै शुभ फल प्राप्ति गर्न सक्नुहुन्छ। धन सम्पत्ति, अर्थ व्यवस्था, पर्यटन जस्ता विषयमा सफलता मिल्नेछ। व्यवहारिक सुखहरू मिल्नेछन्। त्यति मात्र नभएर लगभग हेर्ने हो भने 6 गते, 12 गते, 26 गते, 3 गते, 13 गते, 23 गतेको समय सबभन्दा लाभदायी हुनेछ। यो समयमा मेष राशि हुनेहरूले पूर्व फर्केर रातो रङका वस्त्र प्रयोग गरी मंगलबारका दिन सधैँ वन्दना गरी आफ्ना कार्यलाई अघि बढाउँदा राम्रो हुन्छ। लगभग लगभग मेष राशि हुनेहरूलाई ग्रहको भ्रमणले यो महिनामा शुभ फलहरू प्राप्ति गराउने, धन सम्पत्ति, अर्थव्यवस्था, वाणिज्य, कुनै किसिमका व्यापारहरू फैलाउन सक्ने शक्ति पनि देखिन्छ। यसो हुनाले समग्रमा मेष राशिका लागि यो महिना केही फलदायी नै देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि समय सामान्य देखिन्छ। महिनाको 15 गतेसम्मको समयमा केही सोच विचारमा परिवर्तन आउन सक्छ, भनेका कार्यहरूमा मन नलाग्न सक्छ, साना साना कुराहरू मनमा लागिरहन सक्छन्। त्यसलाई हटाउनका लागि बौद्धिक व्यक्तित्वहरूको सल्लाह लिएर 2 गते 12 गते सम्मको समय चाहिँ अत्यन्त मेहनतका साथ अगाडि बढाउनु पर्छ। 21 गते, 22 गते, त्यसै गरिकन 5 गते, 15 गते, 25 गते भने फलदायी समय आउनेछ। यही बेलामा केही राम्रा शुभ फलहरू, कार्यसिद्धिका योजनाहरू, भाग्यवृद्धिका योजनाहरू पनि बढ्नेछन्। सरुवा बढुवा, कुनै नयाँ योजना, कुनै व्यापार जस्ता विषयमा पनि लगाव लाग्नेछ। शुक्रबारका दिन सधैँ सावधान अपनाएर शुक्रबार भोजनमा शुद्धि गएर लक्ष्मीनारायण भगवानको वन्दना गरी सेता चिजहरूको दान र सकेको चाहिँ अन्नदान, विद्यादान, भूमिदान जस्ता विषयमा लाग्नाले पनि वृष राशिलाई अशुभ हटी शुभ फलको प्राप्ति यो महिनामा हुने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यो महिना सामान्य नै देखिन्छ। गरिरहेको काममा अगाडि बढ्न सक्ने, गरिएको क्षेत्रबाट सफलता मिल्ने, कुनै नयाँ स्थानको सरुवा बढुवा जस्ता विषयहरूको प्राप्ति हुने, कुनै पदोन्नतिका विषयहरू आउने पनि देखिन्छ। यो महिनाको पूर्वार्ध लगभग यो महिनाको 17 गतेसम्मको समय धेरै लाभदायी हुने देखिन्छ। 1 गते, 11 गते, 21 गतेको समय भने अझै राम्रो देखिन्छ। त्यसै गरिकन 4 गतेको समय, 8 गतेको समय, 12 गतेको समय, 14 गतेको समय भने केही खराब देखिन्छ। त्यसैले यी दिनहरूभन्दा बाहेक अरू दिनहरूमा लगभग बुधबारका दिन भोजनको शुद्धि गरी राधा कृष्ण युगल किशोर भगवान र आफ्नो इष्टदेवलाई वन्दना गरी कार्यहरू शुभारम्भ गर्नाले लगभग शुभ फलहरू मिथुन राशिले यो महिनामा प्राप्ति गर्ने नै देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि समय सामान्य देखिन्छ। कर्कट राशि हुनेहरूका लागि यो समय एउटा विद्याका लागि, शिक्षाका लागि, धन सम्पत्ति लगानीका लागि अति उत्तम समय यो महिनामा आउँदैछ। त्यसो हुनाले गर्दा 1 गते, 2 गते, 11 गते, 12 गते, 22 गते सम्मको समयमा चाहिँ धेरै विद्याका क्षेत्रहरूमा लगानी बढ्ने देखिन्छ। विद्याका क्षेत्रहरू, विद्यालयहरू, अध्ययनका विषयहरू, देश विदेश अध्ययनका यात्राहरू अत्यन्त शुभमय भएर जानेछन्। 3 गते, 13 गते, 23 गतेको समय झन राम्रो हुनेछ। धन सम्पत्तिको प्राप्ति, आर्थिक उन्नति, व्यापार व्यवसाय जस्ता विषयहरूमा सफलता मिल्नेछ। सोमबारका दिन विशेष जप ध्यान गरी गौरी शङ्कर भगवानको ध्यान गरी आफ्ना कार्ययोजनाहरू बनाएमा झन अझै शुभ फलहरू यो महिनामा कर्कट राशिलाई मिल्ने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि समय लाभदायी छ। आम्दानीका विषयहरू, व्यापारका विषयहरू, धनका विषयहरू, रोजगारका विषयहरूमा सफलता थपिन्छ। 11 गते, 21 गते, 1 गते, 3 गते, 5 गते, 7 गतेको समय फलदायी देखिन्छ। 2 गते, 4 गते, 22 गते यस्ता समयहरू पनि फलदायी नै छन्। त्यसो हुनाले समग्रमा सिंह राशिलाई यो महिनामा धेरै शुभ फल प्राप्ति हुने देखिन्छ। आइतबारका दिन पूर्व फर्केर रातो रङका वस्त्रहरू दान गरी सूर्यनारायणलाई तामाको लोटाबाट जल अर्पण गरी ओम सुम सूर्याय नमः भन्ने मन्त्र जपी आफ्नो योजना बनाउँदा राजनैतिक, पारिवारिक, सामाजिक, आर्थिक जस्ता विषयबाट अझै राम्रो हुन सक्ने महिना रहेकाले विचार पुर्याएर विशिष्ट व्यक्तित्वको सल्लाह लिई अघि बढे यो महिना झनै राम्रो हुने देखिन्छ। कन्या राशि। कन्या राशि उनीहरूका लागि समय लाभदायी छ। कन्या राशि उनीहरूले गर्न लागेका कार्यहरूमा शुभ फल मिल्ने, अन्नको व्यापार, खाद्यान्नको व्यापार, तेलहनका व्यापारहरू, त्यसैगरी काठका व्यापारहरू यस्ता विषयमा सफलता थपिनेछ। लगभग लगभग कर्म प्राप्तिको योग छ। नयाँ योजनाहरू बन्ने 1 गते, 10 गते, 11 गते, 21 गतेका समयमा धेरै शुभ फल मिल्ने देखिन्छ। लगभग लगभग व्यवहारिक सुखहरूमा सफलता थपिने, परिवारसँगका विषयहरूमा अझै शुभ फल मिल्ने पनि समय आउँछ। कन्या राशिले बुधबारका दिन सीतारामचन्द्र भगवान, राधाकृष्ण युगल किशोर भगवान र इष्टदेवको वन्दना गरी हरिया रङको वस्त्रहरू प्रयोग गरी हरिया चिजहरूको दान गरी हरियालीमा रमाएर उद्यान बगैँचाहरूमा आफूलाई चाहिँ पर्यटकीय क्षेत्रहरूमा आफू अघि बढ्न चाहँदा झन शुभ फल मिल्ने देखिन्छ। कन्या राशिलाई समग्रमा धेरै राम्रो महिना रहने देखिन्छ। तुला राशि।
तुला राशि हुनेहरूका लागि यो महिना सामान्य देखिन्छ। तुला राशि हुनेहरूका लागि पूर्वार्धको 9 गते 19 गतेसम्मको समय भने भाग्य उदय हुनेसम्मको समय आउँछ। गरिरहेका कार्यमा, व्यापारमा, व्यवसायमा, धनमा, अर्थव्यवस्थामा केही शुभ फल मिल्ने देखिन्छ भनेदेखि उत्तरार्ध विद्यामा लगभग 12 गतेदेखि लिएर उत्तरार्धको समय चाहिँ विद्याको क्षेत्र, शिक्षाको क्षेत्र, बौद्धिक विषयका व्यक्तित्वहरूमा आफूलाई मन लगाउन सक्ने देखिन्छ। पहेँलो रङको प्रयोग गरेर विशेष गरी सेतो र पहेँलो रङका वस्त्रहरू प्रयोग गरी बिहिबार शुक्रबारका दिन वन्दना गरी ओम लक्ष्मी नारायणाभ्याम नमः भन्ने मन्त्र जपी यो महिनामा अझै अगाडि बढ्नाले धेरै शुभ फलहरू मिल्न सक्ने महिना रहेको छ। समग्रमा आफ्नो शरीरको आफ्नो मनोबलहरू घटेको महसुस हुँदा बौद्धिक व्यक्तित्वकोहरूको साथ सहयोग पाउने, मान सम्मान वृद्धि हुने पनि यो महिनामा लगभग शुभ फल नै देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि समय फलदायी नै छ। महिनाको 8 गते 18 गतेसम्मको समय अलिक मध्यम खालको देखिन्छ। लगभग उत्तरार्धको समय फलदायी, 11 गतेबाट केही शुभ फलहरू प्राप्त हुने भएकाले 11 गतेसम्म चाहिँ के योजना बनाउने, कसरी कार्य गर्ने भन्ने कुराहरूलाई विचार पुर्याएर मंगलबारका दिन वन्दना गरी रातो रङका वस्त्र प्रयोग गरी गणेश बजरङ्ग बलीको ध्यान गरी कार्य योजना बनाउनु पर्ने देखिन्छ। वृश्चिक राशिका लागि सोचे अनुसारका महिना नभएकाले विचार पुर्याएर धेरै इष्टदेवको वन्दना गरी शुभ साइत हेरी मात्र योजनाहरू अघि बढाउँदा राम्रो हुन्छ। मध्यम खालको महिना रहने देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि लगभग यो महिना कस्तो रहेको छ त? यो महिना धनुराशि हुनेहरूका लागि शुभदायी, सुखदायी, फलदायी, कुनै नयाँ यात्रा, कुनै गन्तव्य, कुनै नयाँ योजना, कुनै आफ्ना देश वैदेशिक यात्राहरू पनि सफलदायी बन्नेछन्। तीर्थयात्राहरू, व्यावहारिक पक्षका क्षेत्रहरूमा पनि सफलता मिल्नेछ। धनुराशि हुनेहरूले बिहिबारका दिन पहेँलो रङका वस्त्र प्रयोग गरी कार्ययोजनालाई ओम गुम गुरवे नमः भन्ने मन्त्रलाई जपी योजनाहरू बनाउँदा अझै शुभ फल मिल्नेछ। कुनै तीर्थयात्रा, कुनै देश विदेशका यात्रा, कुनै धार्मिक यात्रा, कुनै नयाँ यात्रा, कुनै नयाँ गन्तव्य, कुनै नयाँ योजनाहरू बन्नेछन्। 7 गते, 17 गते, 27 गतेको समय सँगसँगै 10 गते, 20 गते, त्यसै गरिकन 11 गतेको समय फलदायी देखिन्छ। समग्रमा हेर्दा धनुराशिका लागि यो महिना मध्यम खालको देखिएको छ। मकर राशि। मकर राशि हुनेहरूका लागि समय फलदायी नै हो। कुनै कुनै योजनाहरू अगाडि बढाउनका लागि राज्यका व्यक्तित्वहरूसँग भेट हुनेछ। राज्य पद प्रतिष्ठा सम्मानहरूको प्राप्ति हुनेछ। कुनै नयाँ योजनाहरू बन्नेछन्। राज्य भावमा ग्रहको भ्रमणले आम्दानीका स्रोतहरू, व्यापारको स्रोतहरू, कुनै पदोन्नतिका विषयहरू, कूटनैतिक सम्बन्धहरू, देश विदेशका यात्राहरूमा फलदायी भूमिका निर्वाह गर्न देखिन्छ। साना साना कुराहरूमा जुन नराम्रो सोच्नेहरूले पनि राम्रो सोच्न थाली शत्रु पक्षमा पनि आफ्नो विजय हासिल हुनेछ। त्यसो हुनाले लगभग यो महिना फलदायी नै देखिन्छ। शनिबारका दिन वन्दना गरी गौरी शङ्कर भगवानको वन्दनाका साथमा केही चिजहरूको दान गरी आफूलाई अगाडि बढाउन सकेमा अझै यो महिना राम्रो हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि समय फलदायी देखिएको छ। लगभग लगभग ग्रहको अवस्थिति अनुसार, ग्रहको अवस्थाले गर्दा 5 गते, 15 गते, 25 गते भने सोचे अनुसारका फलहरू प्राप्ति नहुन सक्छन्। तैपनि 8 गते, 18 गते, 28 गते, त्यसै गरी 4 गते, 2 गते, 12 गतेको समय भने धेरै लाभदायी हुने देखिन्छ। लगभग लगभग हेर्ने हो भने कुम्भ राशिका लागि विशेष फल प्राप्ति शनिबारका दिन हुन्छ। शनिबारका दिन चाहिँ विशेष पूर्व उत्तर फर्किएर वन्दना गरी गौरी शङ्करको ध्यान गरी ओम नीलाञ्जनाय नमः भन्ने मन्त्रलाई जपी, ओम गौरी शङ्कराभ्याम नमः भन्ने मन्त्रलाई जपी विशेष वन्दना, जप, ध्यान, पूजा, उपासना, भोजनको शुद्धि गरी अघि बढ्नाले झन शुभ फलहरू कुम्भ राशिलाई यो महिनामा रहने देखिन्छ। खासै धेरै ठुला उपलब्धि नभए पनि मध्यम खालको महिना भए पनि विचार पुर्याएर वन्दनालाई, जपलाई, ध्यानलाई, शान्ति विधिलाई अपनाएर अघि बढ्दा अझै राम्रो महिना हुन सक्ने देखिन्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि यो असार महिना कस्तो छ त भन्दा मीन राशिका लागि व्यवहारमा शुभ फल मिल्ने, 7 गते, 27 गते, 17 गते को समय फलदायी हुने, 21 गते पनि अझै राम्रा फलहरू मिल्ने देखिन्छ। 7 गतेसम्मको समयमा धेरै विचार पुर्याएर अघि बढ्नुपर्छ। साना साना कुराहरूमा विवाद हुन सक्ने, केही विचारहरूमा चाहिँ तरङ्गहरू आउन सक्ने ग्रहको अवस्थितिले हुन सक्छ। त्यसो हुनाले लगभग मीन राशि हुनेहरूले पहेँलो रङका वस्त्र लगाई बिहिबारका दिन आफूले भोजनको शुद्धि गरी पहेँला रङका वस्त्रहरू सधैँ प्रयोग गरी पहेँलो चन्दन लगाएर आफ्नो पहेँलो चिजलाई चाहिँ बढी प्राथमिकता दिँदै सेतो र पहेँलो रङका वस्त्रहरू प्रयोग गर्दै अघि बढ्दा यो महिनामा झन शुभ फल मिल्नेछ। लगभग व्यावहारिक सुख, पारिवारिक सुख, सामाजिक क्षेत्रका विषयहरू अनि एक पुरुषले महिला र महिलाले पुरुषको साथ सहयोग प्राप्ति गर्ने जस्ता अवसरहरू पनि प्राप्ति हुनेछन्।
समग्रमा हेर्दा 12वटा राशिलाई जे जस्तो राशिफलमा कुरा भए पनि सधैँ राम्रो सोच्ने, राम्रो खाने, राम्रो कर्म गर्ने योजना बनाएर अघि बढ्दा अवश्य पनि शुभ फल मिल्छ। बताइएकै छ, सुजीर्णमन्नम सुविचक्षणम सुतः सुशासितास्त्रे निरपति सुसेवित सुचिन्त्य चोक्तम सुविचार्यत्कृतम सुदीर्घ काले नयान्ति विक्रियम। जसरी अन्नलाई राम्ररी सुकाएर राख्यो भने बिउ बन्छ, त्यस्तै गरिकन असल विचार भएको मानिस भयो भने उसका दुःखहरू पार हुन्छन्। त्यसैले कर्म गर्दा पनि विचार गरेर गरियो भने धेरै शुभ फल मिल्छ। दीर्घकालेपि नयान्ति विक्रियम, धेरै लामो समयसम्म शुभ फल बनाउनु छ भने शुभ भोजन, शुभ सोच र शुभ विचारलाई ल्याउनै पर्छ। दशा दोष ग्रहहरूका जे भए पनि र राशिफल जे भए पनि यो असार महिना सबैको सुखद बनोस्, यही नै शुभकामना। अब ज्योतिष जिज्ञासा। नमस्कार दर्शक महानुभाव, यहाँहरू आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवार, दाजुभाइ दिदीबहिनीको बारेमा आफ्ना ज्योतिषीय जिज्ञासाहरू राख्न पनि सक्नुहुन्छ। सम्पर्क नम्बर हो 025 5 88 299, 025 5 88 299 मा सम्पर्क गरी आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवार, दाजुभाइ दिदीबहिनीको बारेमा आफ्ना ज्योतिषीय जिज्ञासाहरू राख्न पनि सक्नुहुन्छ। आफूलाई कुन रङ राम्रो, कुन बार राम्रो, कुन अङ्क राम्रो, ग्रहणमा जन्मिएको हो कि औँसीमा जन्मिएको हो कि, कुन तिथि हो, कुन बार हो, कुन नक्षत्र हो, कुन युग हो, कुन करण हो, कुन मुहूर्त हो, कुन बेला हो, आफू जन्मिँदाको लागि र आफ्नो जीवनभरिलाई राम्रो रङ कुन होला, भाग्य रङ कुन होला, जीवन रङ कुन होला, ग्रहणमा जन्मिएमा, औँसीमा जन्मिएमा, चतुर्दशीमा जन्मिएमा शान्ति कसरी गर्ने होला, मूलमा जन्मिँदा शान्ति कसरी गर्ने होला, शनिका चाहिँ दोषहरू छन् भने शान्ति कसरी गर्ने होला, यी आफ्ना मनमा अनेकौं दुविधा र जिज्ञासा आउँछन्। देश विदेशका यात्राहरू, व्यापारहरू अब के गर्दा राम्रो हुन्छ त हैन? यी मनमा आफ्ना आएका दुविधाहरूलाई, आफ्ना जिज्ञासाहरूलाई राम्रो बनाउनका लागि ज्योतिष परामर्शको आवश्यकता महसुस गरी ऋषि महर्षिले 2 अर्ब वर्ष अगाडिदेखि यो परामर्शको शुभारम्भ गर्नुभएको थियो। यही समयदेखि चलिआएका हाम्रा चाहिँ ग्रह दशा, दोष, कष्ट, बाधा, ऋण, रोग, पीर, चिन्ताको शान्ति गराउने विधिहरू आफूलाई मेष राशिका लागि मंगलबार राम्रो, वृष राशिका लागि शुक्रबार राम्रो, मिथुन राशिका लागि बुधबार राम्रो, कर्कट राशिका लागि सोमबार राम्रो जस्ता विषयहरू अघि बढे। सिंह राशिलाई आइतबार राम्रो, कन्या राशिलाई बुधबार राम्रो, तुला राशिलाई शुक्रबार राम्रो, यसै गरिकन वृश्चिक राशिलाई मंगलबार राम्रो, धनु राशिलाई बिहिबार राम्रो, मकर राशिलाई शनिबार राम्रो, कुम्भ राशिलाई शनिबार राम्रो, मीन राशिलाई पनि शनिबार राम्रा दिनहरू भए। त्यही दिन आफूले वन्दना गर्नाले, भोजनको शुद्धि गर्नाले, जप गर्न सुरु गर्नाले, आफ्नो जीवनका योजनाहरूलाई अगाडि बढाउन प्रयत्न गर्नाले शुभ फल मिल्दछन् भन्ने कुराहरू सुरु भयो। अब भाग्य बारहरू, भाग्य दिनहरू, भाग्य अङ्कहरूको बारेमा हेर्दा चाहिँ आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान निश्चित भएपछि थाहा हुन्छ। राशि अनुसार चाहिँ आफूलाई शुभ बार के हो, शुभ बेला के हो भन्ने थाहा हुन्छ, हैन, शुभ अङ्क के हो। यसरी चाहिँ योजनाहरू बढ्दछन्। त्यसैले यहाँहरूले पनि आफ्नो बारेमा, आफ्नो आफन्त परिवारको बारेमा, दाजुभाइ दिदीबहिनीको बारेमा, जसको बारेमा पनि आफ्ना ज्योतिषीय जिज्ञासाहरू राख्न सक्नुहुन्छ। सम्पर्क नम्बर 025 588 299, 025 588 299 मा अहिलेको अहिले सम्पर्क गरी आफ्ना ज्योतिषीय जिज्ञासा राख्न पाउनुहुन्छ। र यसमा सम्पर्क गरेर आफ्ना ज्योतिषीय जिज्ञासा राख्दा आफ्नो बारेमा, आफ्नो आफन्त परिवार जोसुकैको बारेमा पनि बुझ्न जान्न पाउनुहुन्छ। यदि यहाँ नयाँ हुनुहुन्छ र भर्खर हामीलाई भविष्य फल हेर्दै हुनुहुन्छ भने सम्पर्क नम्बर 025 588 299 मा सम्पर्क गरी नेपालभरिबाट र विदेशबाट +977 नेपालको कोड नम्बरलाई प्रयोग गरेर यहाँहरूले 025 588 299, 025 588 299 मा अहिलेको अहिले सम्पर्क गरी आफ्ना ज्योतिषीय जिज्ञासा राख्न सक्नुहुन्छ। अहिले यहाँहरूले जोसुकैले जहाँबाट पनि आफ्नो लागि कुन रङ राम्रो, कुन बार राम्रो, ग्रह दशा, दोष, कष्ट, बाधा, ऋण, रोग, पीर, चिन्ताहरूको शान्तिका विधि, देश विदेशका यात्राहरू, वैवाहिक जीवन, पारिवारिक जीवन, सामाजिक जीवन, राजनैतिक जीवन, आर्थिक जीवनका कुराहरू, कुन बेलामा कुन दशाहरू छन्, यी सम्पूर्ण कुरालाई निर्कुल गर्न सक्नुहुन्छ। यसो हुनाले यहाँहरूले अहिले 025 588 299 मा सम्पर्क गरी जिज्ञासा राख्न त सक्नु नै हुन्छ। अहिले सम्पर्कमा कोही आइसक्नु भएको संकेत मिलेको छ। 025 588 299।
उहाँको सम्पर्क विच्छेद भएको संकेत मिलेको छ। यहाँहरू जोसुकैले पनि जहाँबाट पनि हामीसँग जोडिनलाई समस्या भएन हैन, 025 588 299 मा सम्पर्क गएर आफ्नो बारेमा, आफ्नो आफन्त परिवारको बारेमा ज्योतिषीय जिज्ञासाहरू राख्न सक्नु नै हुन्छ। यो नम्बर खुल्ला छ। जस्तै आफ्नो लागि यतिखेर के चलिरहेको छ भन्दा अहिले गंगा दशहराको समय चलिरहेको छ। 10 दिनसम्म आफ्ना सम्पूर्ण नवग्रहका दोषहरू पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायव्य ईशान भूमि आकाश गरी दशै दिशाबाट शुभ फल मिलोस् भनेर आज वन्दना गर्ने, त्यसै गरी खेतीहरूमा राम्रो होस् भनेर जलहरूको चाहिँ सञ्चित गर्ने, जब कुवाहरू धारोहरू सबैलाई सरसफाइ गर्ने, नदीहरूमा जाने, स्नान गर्ने र अब रोपाइँको शुभारम्भ गर्ने भनेर मानिन्छ। कहिले त निर्जला एकादशीमा त्यसै गरी तुलसीको जल राख्ने, फुलको जल राख्ने, धान रोप्न सुरु गर्ने दिनहरूको रूपमा पनि व्याख्या गरिएको छ। त्यसो हुनाले आफ्नो जीवनमा पनि योजनाहरू बनाएर सफलता प्राप्तिका लागि केही कर्म गर्ने समय यो बेला पर्छ। अहिले कोही आउनु भएको छ सम्पर्कमा? नमस्कार। नमस्ते।
नमस्ते हजुर
हेलो, नमस्ते।
गुरु, नमस्ते। हेलो, नमस्ते गुरु, आराम हुनुहुन्छ?
हजुर आराम, नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पेप्सी कोलाबाट गुरु।
शुभ नाम?
मेरो नाम त गणेश प्रसाद ढकाल हो।
कसको बारेमा सोध्नुहुन्छ?
छोरीको बारेमा।
जन्ममिति बताइदिनुहोस् न।
59 साल
हजुर,
फागुन 16 गते,
59 साल फागुन 16 गते, समय
समय बेलुकाको 2:45,
कहाँ जन्म भयो होला?
थापाथली।
कुन बार लाग्दा?
अब त्यहाँ कति के देखिन्छ? शुक्रबार भनेर अन्त त्यहाँ।
शुक्रबार सकिएर शनिबार लाग्दा।
हजुर, 2:45 रातिको।
ठिक छ, ठिक छ। यहाँले दिनुभएको विवरण 59 साल फागुन 16 गते 2:45 बजे 17 गते शनिबार लाग्दा उहाँको काठमाडौँ थापाथलीमा जन्म हुँदा नाम जुर्छ खेबाट, राशि मकर, नक्षत्र श्रवण, तेस्रो चरणमा नाम जुरेको छ।
के राशि भयो गुरु?
मकर राशि हुन्छ।
मकर राशि। हजुर।
हजुर, के विषयमा सोध्नुहुन्छ यहाँले?
यसो जाहिर साहिर पढाइ।
हुन्छ, हेर्दै गर्नुहोस् है टेलिभिजनमा। ठिक छ, यहाँले दिनुभएको विवरण अनुसार ठिक छ। 2059 साल फागुन 16 गते राति 17 गते शनिबार लाग्दा जन्म हुँदा मकर राशि श्रवण नाम गरेको नक्षत्रमा जन्म हुँदा यहाँका लागि शनिबार सबभन्दा राम्रो हुन्छ। शनिबारसँग बिहिबार पनि राम्रो हुन्छ। बिहिबार शनिबारका दिन विशेष साधना गर्नुपर्ने हुन्छ। अब ग्रहको अवस्थिति केन्द्रगत अवस्था कमजोर र मंगल गएर हेर्दाखेरि नवमांश कुण्डलीमा पनि मंगलको अवस्था मध्यम देखिएकाले एकपटक शनिबार र मंगलबार बार्ने, निलो र हरियो रङका वस्त्रहरू प्रयोग गर्ने जस्ता विधिहरूलाई अपनाउनुहोला। त्यसो गर्नाले केही यहाँको जीवनमा शुभ फलहरू प्राप्ति हुन्छन्। अहिले दशा फागुन कृष्ण पक्षको त्रयोदशीमा जन्मिनु भइरहेछ। फागुन कृष्ण पक्षको त्रयोदशीमा जन्मोत्सव गराउनु होला। दशाले गर्दा अहिलेलाई राहुको पालो, राहुको समयमा अब अलिकति चित्त भ्रान्ति हुने, भनेका कुराहरू नपुग्ने, मनमा दुविधा हुने यस्ता खालका कुराहरू हुन्छन्। यसका लागि राहुको अन्तर्दशा सँगसँगै राहुसँग योगिनी दशामा यतिखेरको समयमा उल्का सकिएर सिद्धाको पालो आएकाले 82 सालसम्ममा व्यापारमा देश विदेशका यात्राहरूमा सफलता मिल्न सक्ने पनि समय छ। त्यसो हुनाले त्यस क्षेत्रमा यहाँलाई शनिबारका दिन मंगलबारका दिन भोजनको शुद्धि गराएर सधैँभरि कार्यमा अगाडि बढ्नका लागि प्रायश्चित गराएर मन्त्र तन्त्र यन्त्र रत्न रुद्राक्षको धारण गराउने विधिहरूलाई अपनाएर विधिपूर्वक मन्त्रहरूको साधना जप गर्ने विधिहरू गराएर अघि बढाउँदा शुभ फल मिल्छ र शुभ फल मिलोस् भन्दै मैले यहाँलाई पनि बिदा गरेँ। यहाँहरू जोसुकैले जहाँबाट पनि 025 588 299 025 588 299 मा अहिलेको अहिले सम्पर्क गएर आफ्ना ज्योतिषीय जिज्ञासाहरू राख्न सक्नु नै हुन्छ। यो कार्यक्रम प्रत्येक हामी शनिबार र आइतबारको प्रातःकालको 8 बजेबाट यहाँहरूसँग लिएर आउने गर्छौँ र यस कार्यक्रममा हामी पञ्चाङ्ग, राशिफल, त्यसै गरिकन मासिक राशिफलका कुराहरू पनि हामी जोड्छौँ र आफ्ना जिज्ञासासँगै चाडपर्वहरू कस्ता पर्छन् त्यसका बारेमा पनि हामी जानकारी गराएर आजको बार बेला कस्तो छ त्यसको बारेमा पनि जानकारी गराउँछौँ भने आफ्ना ज्योतिषीय जिज्ञासाहरू राख्नलाई पनि सक्नुहुन्छ। यहाँहरूले हामीलाई सेटेलाइटको माध्यमबाट संसारभरि नेपाल टेलिभिजनको एपलाई डाउनलोड गरेर संसारका साना साना आफ्ना हातका सेटहरूमा र जताततै यहाँहरूले फेसबुक पेजमा पनि भविष्य फल कार्यक्रमलाई हेर्न सक्नुहुन्छ र हेर्दै हुनुहुन्छ। यहाँहरूले अहिलेको अहिले एनटिभी इटरी एचडीको माध्यमबाट हामीलाई जुन हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रविधिमा साथ दिने शैलेन्द्र झा, रमेश माझी र सुकृति खतिवडा सहित क्यामेरामा साथ दिने भीम चौधरीका साथमा मैले बिदा माग्दै गर्दा यो कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव, जिज्ञासा, गुनासा, प्रतिक्रिया राख्न 98 10 40 37 76, 98 10 40 37 76मा इमो, भाइबर र वाट्सएपमा सम्पर्क गरी सल्लाह सुझाव, जिज्ञासा, गुनासा, प्रतिक्रिया राख्न र भेट्न पनि सक्नुहुन्छ। यहाँहरूको दिन सुखद बनोस्। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। असत्यलाई त्यागी सत्यको मार्ग प्राप्ति होस्, अन्धकार हटी उज्यालोको ज्ञानको मार्ग प्राप्ति होस्। मृत्योर्मा अमृतम गमय, मृत्यु हुँदा हुँदै पनि संसार अमृतमय बनोस्। ओम श्री विश्व शान्ति हो।